Hello everyone, welcome to my another vlog. सबैजना सन्चै हुन्छ होला, म पनि एकदमै ठिक छु। अनि आज चाहिँ म चाहिँ टिक्का परेर कहाँ जान लागेको छु भने हामी चाहिँ आज देउरानी जेठानी जमघट हुने कार्यक्रम छ, त्यही भएर हिँडेको। म चाहिँ निस्किसकेको छु, दिदी चाहिँ निस्किनुहुन्छ। अब चाहिँ हामी घरबाट निस्क्यौँ। अहिले चाहिँ लगभग बेलुकाको 4 4:30 हुन लागिसक्यो। ल गाइज, हामी निस्क्यौँ घरबाटै, दिदी पनि रेडी हुनुभयो। हामी जाँदैछौँ सबै देउरानी जेठानीलाई भेट्न। को कोसित भेटभाट हुन्छ, के के हुन्छ सबै देखाउँछु है म हजुरहरूलाई, हेर्नु होला अन्तिमसम्म। भिडियो चाहिँ लाइक गरिदिनु भएको छैन भने लाइक गरिदिनु होला। दिदी केही भन्नुहुन्छ?
नमस्ते।
नमस्ते, मेरो नाम पनि भन्नु न। नमस्ते, मेरो नाम अस्मिता गिरी भन्।
नमस्ते, मेरो नाम अस्मिता पुरी, सन्तोषले बिहारेर गिरी।
मेरो नाम चाहिँ सन्जु गिरी, के अरे गौतमले बिहारेर गिरी गर्छन्। ल दिदी कता हो हामीलाई बोलाएर? ल हामी आयौँ है यहाँ। ऊ यहाँ छिन् दाइ, दिदीको पसली हो, माथि हो। ल जाऊ। ल गाइज, आज चाहिँ हामीलाई सरिता दिदीले इन्भाइट गर्नुभएको। यता लक्ष्मी नै आउनुभयो, यता हाम्रो दिदी बस्नुभएको छ। उता दिदी हेलो गरिदिनु।
म चाहिँ अहिले दुईटा चोटि छुटेँ है, सरी ल।
सरी भन्न पाइन्न अरे कि आउनै पर्छ अरे कि के अरे। अनि हामी चाहिँ 1 2 3 5 जना भयो, अरू आउने हो।
मिस भएपछि त आफै सरी भन्नु पऱ्यो नि। पहिलोचोटि बिर्सेछु।
ल सबैजना मान्ने सदस्यहरू आउनुभएको छ। अनिसा माइजू हाम्रो यहाँ के अरे अनिसा माइजू, यता अहिलेको सदस्य हाम्रो दिदी खै केही बोला न, म मात्र बोल्छु।
पुरानै सदस्य।
किन किन ढिलो किन भयो?
खाने बेलामा बोल्ने,
ढिलो किन भयो?
तागत आउँछ अनि खाने बेलामा बोल्ने। अहिले भोक लाग्यो। यहाँ खाने भनेर केही नखाइ आएको, बिहानबाट भोकै।
दिजूले यहाँ रेस्टुरेन्टै बुक गरिदिनु भयो हाम्रो लागि। ल गाइज, हाम्रो चाहिँ भेजको खाजा आइसक्यो। यी सबैजना यता हुन्छ, लक्ष्मी दिदी आउनुभयो नयाँ है, खाजा खानुहुन्छ। यी ल भेज हाम्रो आज मान्ने सदस्य उता हुनुहुन्छ। आइसक्यो हाम्रो दिदी यता। ल म पनि खाजा खान स्टार्ट गरेँ। हामी त तिज आएको तर तिजको गीत बज्यो, नाच्न मन लाग्यो फेरि। दिदी यता। ल गाइस, समग्रमा आजको भेटघाट नि एकदमै रमाइलो भयो, सबैजना भेट भयो। हजुरहरूलाई केही भन्न मन छ?
Thank you दिदी।
बाई यता बाई। ल भन्नु सबैले।
Thank you.
एकदम रमाइलो भयो भेट। माइजू केही भन्नु छ?
Thank you भनिसक्यो त।
सबैजना आएकोमा म एकदमै खुसी छु। सबैजना एकदम भित्र मनदेखि आभार व्यक्त गर्दछु।
प्रकट
ल अब चाहिँ हामी आफ्नो घर जान्छौँ। ल गाइस, हामी जान्छौँ। दिदी बाई बाई गयौँ। ल सानो बाई। ल ए त्यता मात्र। ल दिदी जानु है। ल ए आमा के हो यस्तो, ए भगवान् के हो यस्तो। यता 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 हेर नि यहाँ यहाँ। ओहो ल हेर त्यहाँ, अब छुट्टिन गाह्रो हुन्छ। ल यस्तो रमाइलो हुन्छ देख्नु हाम्रो समूहमा एकजना भेटघाट, एक दिन भेटघाट गर्छौँ महिनाको, यति रमाइलो हुन्छ। फुल भेटघाट। अहिले असार छ तर तिज ला जस्तै भयो क्या सबैजना भेट हुँदा। ल माइजूहरू बाई, ल बाई है, बाई। ल फेरि भेटौँ ल अर्को महिना। ल साउनमा हाम्रो घर।
साउनमा तिम्रो
बाई बाई। ल बाई। ल गाइज, अहिले चाहिँ म घर आइसकेको छु। आजको दिन एकदमै रमाइलो भयो। तिज आउन अझै लगभग 1.5 महिना बाँकी छ र पनि तिज आइ जस्तै भयो। कपिराइट लाउँछ, स्टप गर त बेबी। भए जस्तै भयो। अनि बाबु चाहिँ यता ठुलो मामुसित बसिन्, यता आडाको दिदीको घरमा बसिन्। चाहिँ प्रायः त्यहीँ जान्छ, एकदमै माया गर्नुहुन्छ क्या दिदीहरूले। अनि र पनि छोड्न सजिलो भयो। अनि पानी परेको थियो, अनि फेरि यो गएर चिसो चिसो खानु खोज्छ, अनि त्यही भएर नलगेको मैले। नानीहरू पनि तल खेलेर बसेको थिएँ हामी आउँदाखेरि।
अनि के अरे, हजुरहरूलाई कस्तो लाग्यो भिडियो? हामी चाहिँ देउरानी जेठानी भयो भने सबै एउटै घरका दिदीबहिनी जस्तै छौँ के, एकदमै मिल्छौँ, सुख दुःख साट्छौँ, रमाइलो गर्छौँ। महिनाको एकचोटि सबै आफआफ्नो काममा बिजी हुनुहुन्छ र पनि एक दिन छुट्याउँ न सबैजना, यहीँबाट पनि भेटघाट नहुने के अरे। अनि अब यसरी भेट्ने माध्यम कहिले कसको घर कहिले कसको घर बसेर चाहिँ भेट्ने माध्यम हुन्छ भनेर नै सबैजनाले सल्लाह गरेर नै हामीले लगभग अब 3 वर्ष कम्प्लिट हुन लागिसकेको छ। समूह बसेको पनि एकदमै रमाइलो लाग्छ मलाई चाहिँ पर्सनल्ली चाहिँ, कहिले समूह आइदियोस् जस्तो हुन्छ कि, स्टप गर न, कपिराइट लाउँछ के। अनि कहिले समूह आइदियो हुँदो जस्तो हुन्छ कि, एकदमै आनन्द लाग्छ। एकदम चाहिँ सबैलाई खुसी देख्दा एकदमै खुसी फिल हुन्छ। अनि सबैजनाले एकदमै माया गर्नुहुन्छ मलाई पनि। अनि चाहिँ म कान्छी भएँ नि त सबैजनामा, अनि त्यही भएर एकदमै माया गर्नुहुन्छ। अनि त्यो देख्दा पनि एकदमै खुसी लाग्छ। अनि हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो? हजुरहरूकोतिर पनि देउरानी जेठानी यस्तरी नै मिलेर बस्नुहुन्छ कि के गर्नुहुन्छ, कमेन्टमा लेख्नु होला। हामी चाहिँ सधैँ यस्तरी नै मिलेर बस्छौँ सबैजना भएर। हामी चाहिँ एउटै कुलको सबै दिदी के अरे, एउटै कुलको देउरानी जेठानीहरू हो। अनि यस्तै नै मिलेर बस्छौँ, कहिले कसको घरमा कहिले कसको घरमा। अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनु होला। यस्तै नै माया गरिदिनु भएको छ, माया गरिदिनु होला, माया गरिदिनु होला।
लाइक अनि कमेन्ट, सेयर र सब्सक्राइब है।
अनि अब चाहिँ भिडियोलाई अन्त्य गर्छु। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, यहाँलाई हृदयदेखि नै धन्यवाद। Thank you so much, love you all, bye. Video हेर्दै गर्नु होला।
अनि like, comment, share, subscribe. Bye bye.
Bye bye.